अहिले हामी स्याङ्जा जिल्लाको हरिनास गाउँपालिका वार्ड नम्बर 3 को ललहीको यो थामको डाँडोमा रहेका छौँ। यो ठाउँ निकै रमाइलो छ, पर्यटकीय हिसाबले निकै आकर्षक रहेको यो ठाउँ पर्यटन प्रवर्धनका क्रियाकलाप हुन नसक्दा ओझेलमा परिरहेको छ। साँच्चै यहाँ आउँदा लाग्छ कि एउटा स्वर्गको टुक्रो यहीँनिर भेटिएको छ। निकै आनन्ददायी यो ठाउँमा रमाउनका लागि यहाँहरू पनि आउन सक्नुहुनेछ। साँच्चै यहाँ आइसके पछाडि मनका धेरै पीडा, अनेक खालका तनाव सबै यहाँ आइसकेपछि समाधान हुनेछ। सर चिसो हावा अनि चारैतर्फ डाँडा काँडाले घेरिएको यो सुन्दर ठाउँ साँच्चै मनमोहक रहेको छ।
सबै बाँझै भयो, सबै बनै भयो, सबै हेर्नु त।
हो त नि, सबै बन्द भयो।
घर बस्न पनि डर लाग्ने भयो हामीलाई।
पहाडमा ठुला ठुला घरहरू पनि छोडेर हिँड्ने समस्या धेरै देखिएको छ। घरमा ताला लगाउने र सुखभोग गर्नका लागि सहरतिर झर्ने क्रम यो गाउँमा पनि रोकिएको छैन। यो गाउँमा सुन्तला बेसरी उत्पादन हुन्छ। यहाँ सुन्तला बारीहरू छन्, तर यी सबै आफ्ना अन्नहरू छोडेर उनीहरू बजारतिर झरेका छन् र पछि कहिलेकाहीँ अन्न पाक्ने बेलामा आउने र थन्क्याउने गर्छन् भने बाँकी समय सुखभोग गर्न बजारतिर जाने क्रम गाउँमा रोकिएको छैन। यो सबै गाउँको समस्याका रूपमा यो रहेको छ। गाउँमा शिक्षा, स्वास्थ्य लगायतका अत्यावश्यक चिजको सही प्रबन्ध नहुँदाखेरि मानिसहरू बिस्तारै गाउँबाट विस्थापित हुने र सहरतिर झर्ने क्रम भने तीव्र हुँदै गएको छ। यो समस्या रोक्नका लागि राज्यले विशेष नीति बनाउन जरुरी छ। सँगै गाउँ गाउँमा शिक्षा, स्वास्थ्य, यातायात, सञ्चार सबै कुराको सही प्रबन्ध गर्नु पनि आवश्यक छ।
दाइ, मकै ठुल्ठुलो पाक्ने बेला भयो, गोड्दै हुनुहुन्छ, के किन गर्नु भयो नि?
यो बारीको भयो नि, खेतको हो, पाक्ने बेला भएको।
झार आउँछ भनेर?
यो कोदो रोप्ने यहाँ झार आउँछ भनेर।
ए, कोदोको लागि? ए।
कान्ला गराहरू तपाईहरूले देख्न सक्नुहुनेछ। साना साना गरा छन्। अन्न उत्पादन त्यति धेरै विघ्न त हुँदैन, तर अन्न उत्पादन हुन्छ। एकदमै स्वस्थकर, पोसिलो, लाभदायी अर्ग्यानिक अन्न उत्पादन हुन्छ। गरा साना भएका कारणले गर्दा अलिकति कृषि गर्न अप्ठ्यारो छ, तर यो माटो निकै मलिलो छ, एकदमै मलिलो माटो छ। त्यो कारणले गर्दा यहाँको उत्पादन निकै राम्रो हुन्छ, निकै स्वस्थकर हुन्छ। साँच्चै यो स्वस्थकर अन्न खाएर यहाँका मानिसहरू हुर्किएका छन्। प्रकृतिले दिएको एउटा सुन्दर ठाउँ यो रहेको छ।
उत्पादन त सबै कुरा हुन्छ, खुर्सानी हुन्छ, काँक्रा हुन्छन्, काउली, बन्दा, बोडी उत्पादन सबै चिज हुन्छ। कागती, निउवा, सुन्तला सबै कुराको उत्पादन हुन्छ गर्न सकेदेखि।
सबै चिजहरू अर्ग्यानिक हुन्छन् यहाँका उत्पादनहरू?
सबै अर्ग्यानिक, अब मलहरू राखिन्न, अब घरेसी मलले सबै बनाएको चिजहरू सबै अर्ग्यानिक। राम्रो फल्छ, माटामा लगाइदिएपछि हुन्छ सबै कुरा। यो हुन्न यो हुन्छ भन्न पर्दैन, बिउ र माटो मल मिलेपछि भएन भन्नै पर्दैन, सबै कुराहरू राम्रो फल्छ।
यो गाउँ साँच्चै नै सुन्दर छ, एकदमै रमाइलो ठाउँ। यो गाउँका मानिसहरू आफैमा मिलेर बसेका छन्। यहाँका मानिसहरू प्राय कृषि गर्छन्। मकै, कोदो, गहुँ, धान, फापर लगायतका अन्न उत्पादन हुन्छन्। त्यस्तै गरी नगदे बालीहरूमा बोडी, गेडागुडी अनेक प्रकारका चिजहरू यहाँ उत्पादन हुन्छन्। पिँडालु, तरुलदेखि लिएर गएर सबै चिजहरू एकदमै प्योर अर्ग्यानिक, जो भैँसी गाई गोरुको मल हालेर उत्पादन गरिएका एकदमै स्वस्थकर चिजहरू खाएर यहाँका मानिसहरू हुर्किएका छन्।
स्वास्थ्य पनि धेरै राम्रो छ, किनकि यहाँ प्रकृतिले दिएको एउटा सुन्दर ठाउँ छ। चिसो हावा, चिसो पानी अनि अर्गानिक फलफुलका कारण यहाँका मानिसको स्वास्थ्यमा त्यस्तो समस्या छैन। बजारका मानिसको जस्तो बिहान उठ्ने बित्तिकै औषधि खानु पर्दैन। यहाँका मानिसहरूले बिहान उठ्ने बित्तिकै यहीँ उत्पादन भएका अन्नबाट उत्पादित खाद्यान्न खान्छन्। त्यसैले यहाँका मानिसहरू धेरै स्वस्थ छन्। एउटा राम्रो सुन्दर ठाउँ जो हेरौँ हेरौँ लाग्ने, जो घुमौँ घुमौँ लाग्ने, साँच्चै प्रकृतिले दिएको एउटा सुन्दर ठाउँ छ यो स्याङ्जाको हरिनास 3 चिसापानीको यो ललै भन्ने ठाउँ वास्तवमै एउटा सुन्दर छ। खोला कलकल बगेका छन्, हरियाली डाँडा काँडा छन्, चराचुरुङ्गी कराइरहेका छन्। साँच्चै एउटा अनुपम प्रकृतिको स्वर्ग भूमि जस्तै लाग्छ। यहाँ आइसकेपछि अनेक प्रकारका तनावहरू, अनेक प्रकारका थकानहरूबाट पनि मुक्ति।
ललै भन्छ। यस ठाउँमा चाहिँ विशेष गरेर यहाँ केही जनजाति र ब्राह्मण जातिका मान्छेहरूको बसोबास भएको ठाउँ हो र यहाँ केही वर्षदेखि मान्छेहरूको बसाइँसराईको प्रक्रिया बढी चलेको कारणले गर्दा पनि यहाँ मान्छेहरूको बस्ती अलिक कम हुँदै गइराखेको छ र यहाँ सबैभन्दा उत्पादन हुने क्षेत्र यहाँ सुन्तला हो। यहाँ लगभग सुन्तला प्रशस्त मात्रामा सुन्तला खेती हुने हुनाले यहाँका जनताहरूले, धेरैजसो जनताहरूले चाहिँ सुन्तला खेतीलाई चाहिँ पहिलो प्राथमिकतामा राखेको अवस्था छ र यहाँ गाउँपालिकाबाट पनि सुन्तला खेतीको लागि एउटा यो क्षेत्रलाई तोकेर केही सुविधाजनक पाइप साइप ड्रमहरू पनि वितरण गर्ने कार्यक्रम भएको छ र यहाँ धेरै समयदेखि सुन्तलामा व्यस्त किसानहरूले ठुलो आम्दानी गरेर आफ्नो जीवन निर्वाह गरेको अवस्था पनि छ र सरकारी तर्फबाट यहाँ कुनै पनि सुविधा जेटीहरू अथवा औषधि उपचारहरू सुविधाहरू नपाएको हुनाले तैपनि आफ्नो मिहिनेतका साथ यहाँका जनताहरू दबाई मूलो गरेर पनि सुन्तला खेतीमा व्यस्त रहन्छन् र यहाँ खासै उत्पादन हुने क्षेत्र भनेकै सुन्तला हो र अन्य अब खेतीपातीहरू पनि क्रमैसँग बाख्रा पालनहरू बढी मात्रामा अहिले ध्यान दिएको हामीले पाइन्छ र खसी बाख्राहरूको आम्दानी पनि यहाँबाट दुलेगौडा बजार टाढा भएको कारणले पनि यहाँका जनताहरू खेतीपातीमा तरकारी खेतीमा लाग्न पनि अलिकति नसकेको अवस्था छ।
यो तगारो हो जसले यो जङ्गलमा गौचरणमा छोडिएका गाई गोरुहरू यहाँबाट बस्ती अथवा खेतीयोग्य जमिन र यो घाँसबारीतिर नपसोस् भन्नका लागि यो तगारो बनाइएको हो र यो तगारो लगाइसके पछाडि यहाँबाट गाईबस्तु यताभित्र छिर्न पाउँदैनन्, त्यसैका लागि यो तगारो लगाइएको र अचेल यो तगारो हाल्ने चलन पनि लगभग हराइसकेको छ। पहाडतिर कुनै कुनै ठाउँमा यस्तो देख्न सकिन्छ, नत्र अहिले प्रायःजसो यो तगारो हाल्ने चलन हटिसकेको छ। कति सुन्दर ठाउँ छ यहाँ। जम्मू, कडुस, खल्लु, काफल, चुत्रो, धेरै धेरै जडीबुटीहरू, फलफुलहरू यो ठाउँमा खान पाइन्छ। लाग्छ यहाँ जङ्गलमै छिर्यो भने पनि 2-4 दिन बाँच्नका लागि केही गाह्रो छैन। जङ्गलभित्र छिरेपछि अनेक प्रकारका जङ्गली जनावर, त्यस्तै गरी अनेक प्रकारका फलफुलहरू यो जङ्गलमा भेट्न सकिन्छ। साँच्चै एउटा राम्रो घुम्न लायक ठाउँका रूपमा रहेको छ यो ठाउँ। तपाईँहरू पनि आएर यो ठाउँको, यो प्रकृतिले दिएको एउटा सुन्दर ठाउँको अनुभूति यहाँ आएर गर्न सक्नुहुनेछ। क्यामेरामा अर्जुन चापागाईको सहयोगमा प्रकाश सिग्देल, स्याङ्जा।